जयमसिह साथै नमस्ते भन्न चाहन्छु। जिजस our saviour च्यानलमा हजुरहरूलाई सबैजनालाई स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब, छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। र आज म तपाईहरूमाझ एकदमै पहिला झाँक्री काम गर्ने अनि धेरै मानिसहरूलाई चङ्गाई पारेको, झाँक्री काम गरेर अनि धेरै मानिसहरूको हृदयमा अटाएको व्यक्तिलाई म तपाईहरूमाझ लिएर आएको छु। र उहाँ चाहिँ धेरै मानिसलाई चाहिँ चङ्गाई दिँदा दिँदै पनि उहाँ चाहिँ प्रभु येशूलाई कसरी चिन्न पुग्नुभयो त भन्ने कुराहरू उहाँसँग केही कुराहरू म छलफल गर्नेछु। हुन्छ, आजको यो भिडियोलाई हामी सुरु गर्नेछौँ। ओके, अनि तपाईँ पहिला धेरै मानिसहरूलाई चाहिँ झाँक्री काम गरेर चाहिँ तपाईँले चङ्गाई त पार्नुभयो, अनि चङ्गाई पार्दा पार्दै पनि प्रभु येशूलाई चाहिँ कसरी चिन्नुभयो त?
हुन्छ, यहाँहरू सबैजनालाई जयमसिह मेरो तर्फबाट।
जय मसीह। थोरै परिचय दिनु पहिला।
मेरो चाहिँ नाम शमशेर आयो, ठेगाना वडा नम्बर 7 तीनतले रहेको छ। म चाहिँ एउटा झाँक्रीले चिनिने मान्छे पहिला, र अहिले चाहिँ अब येशू क्रिस्टलाई मैले चिनेको छु हैन। अनि त्यसपछि परमेश्वरलाई चिन्न हामी कसरी आयौँ भन्दाखेरि अब विगतका दिनहरूमा मैले लगभग भनौँ 13-14 वर्ष जति मैले झाँक्री काम गरेँ।
13-14 वर्ष।
13-14 वर्षसम्म मैले झाँक्री गरेको हो। अनि त्यसपछि अब मैले भन्नुपर्दाखेरि अब मेरो घरमा एउटा बुढी आमा हुनुहुन्छ, अझै पनि हुनुहुन्छ उहाँ। उहाँ आमा चाहिँ
बुवा चाहिँ हुनुहुन्न।
बुवा चाहिँ हुनुहुन्न, बुवा बित्नु भएको अहिले लगभग कति 27-28 वर्ष जति हुनुभयो। अनि म विश्वास गरेको पनि धेरै भएको छैन। मैले विश्वास गरेको यही अहिले 3 वर्ष, लगभग 3 वर्ष पुग्न पुग भएको छ। अनि मैले कसरी चाहिँ परमेश्वरलाई विश्वास गर्न पुगेँ भन्नुहुन्छ तपाईँहरू भने, मैले विश्वास गर्नुभन्दा अगाडि मेरो आमा साह्रै बिरामी हुनुभएको थियो। अनि आमालाई अब उपचार गर्नुपर्छ भन्ने कुराहरूमा लिएर अनि त्यसै गरी उपचार गर्ने क्रममा अनि कान्छो भाइ हुनुहुन्थ्यो घरमा, अनि दाइ काठमाडौँतिर हुनुहुन्थ्यो। अनि उपचार गर्न लग्यौँ, साह्रै बिरामी हुनुभएको थियो। अनि त्यसपछि फेरि काठमाडौँ पुर्याइयो हस्पिटलमा। अनि हस्पिटल लगेर फेरि लिएर आयौँ हामीले उपचार भएर। अनि लिएर आएको क्रममा अनि फेरि त्यही व्यथा पछि 3-4 महिना लगातारै त्यही व्यथा जस्तो फर्क्यो। फर्केपछि अनि लु होइन यो अब हस्पिटलले गर्दैन क्यारे, अब धामी आफै धामी होइन, आफूले गरेको केही पनि नहुने, आफूले गरेको लाग्दैन घरमा भन्छ जो पनि त्यही भन्ने। अनि अरूलाई देखायो, धामी झाँक्री लगायो, अरू अरू लगायो, अरू आफूले आफ्नो कमाइहरू जति त्यसैमा जाने। अनि त्यस भएको कारणले अब के गर्ने त, अब केही गर्दा उपाय लागेन। आमा चाहिँ साह्रै बिरामी हुनुहुन्थ्यो, ढाड पनि कुप्रो भाँचिन लागेको थियो। पहिला बुवा पनि यस्तै झाँक्री, म जस्तै झाँक्री हुनुहुन्थ्यो अरे। अनि बुवाले चाहिँ धामी धामीको टक्करले बुवा चाहिँ 3 ठाउँमा ढाड भाँचेर बित्नु भएको कुराहरू आमाले गर्दै हुनुहुन्थ्यो। अनि त्यस बेलामा मलाई त बुवा लिन आउँछ तेरो बाउ, अब मलाई खाने भयो, तेरो बाउले लाने भयो मलाई भन्दै हुनुहुन्थ्यो, भन्दै रुँदै हुनुहुन्थ्यो। अनि म चाहिँ यता गर्दा उता गर्दा नहुने पीडामा पुगिसकेँ। अनि अब के गर्ने, अब कहाँ खोज्ने, कसलाई खोज्ने, अब जान्ने धामीहरू लगायो नहुने, एकछिन बिसेक हुने, त्यहाँबाट फेरि उस्तै।
अनि ए बाख्रा परेवा कुखुरा त कति काट्यो काट्यो, बुढी बाख्रा भन्ने, घ्याङसिङ लागेछ भन्ने सबै थोक गरियो। अनि त्यति गर्दा पनि भएन, नभएको कारणले अब अपनाउनु पर्यो, अब अन्तै अपनाउने कुराहरू भयो। अनि भाइ हुनुहुन्थ्यो घरमा, अनि भाइले चाहिँ अब के गर्ने त भन्ने कुराहरू भयो, सल्लाह भयो दाजुभाइको। अनि बहिनी चाहिँ मेरो उहाँ रतनचुरा बिहा गरेर जानुभएको थियो। उहाँले चाहिँ पहिल्यै येशूलाई चिन्नु भएको रहेछ। हामीलाई त्यति याद थिएन, येशूलाई चिन्दा के हुन्छ कसो हुन्छ थाहा थिएन। अनि त्यो ठाउँमा चाहिँ गएर बहिनीले येशू ख्रीष्टलाई लिनुभएको रहेछ। अनि उहाँले एकचोटि पहिल्यै लिँदाखेरि पनि अब त धामी होस्, तेरो बहिनी एउटा भएको बहिनी पनि क्रिस्चियनमा गइहाल्यो, अब त तैँले त्यसले छुको खानु पनि हुँदैन, त्यसले दिएको केही खानु हुँदैन भनेर पनि हल्ला पनि गरे। तर मैले केही होइन होला यो भनेर पनि हिँडेँ। अनि त्यस भएको कारणले म बहिनीको घरतिर पनि जाँदैन थिएँ। म झाँक्री गए पनि तलतिर तलतिर अरू दिदीहरूको घरतिर गएर बसेर पनि हिँडेँ। त्यो थाहा नभएर मलाई होइन, अब परमेश्वरले कसरी मान्छेहरूलाई चिनाउनुहुन्छ, कसरी चाहिँ मान्छेहरूलाई भित्री मनदेखि नै परमेश्वरले ल्याउनुहुन्छ त्यो थाहा थिएन हामीलाई। अनि त्यस भएको कारणले दाजुभाइ सल्लाह गरेपछि सल्लाह भयो कान्छोसित। अनि कान्छो भाइले जेठो दाइलाई फोन गरेर काठमाडौँमा पनि भन्नुभएछ। अनि लु अब के गर्ने त भन्दै जाँदाखेरि अब दिदीलाई फोन गरेर सोध्नु पर्यो। हामी तीन भाइ हौँ, अनि दुई भाइको बहिनी, एक भाइको कान्छो भाइको चाहिँ दिदी हुनुहुन्छ। अनि उहाँले चाहिँ फोन गरेछ, दिदीलाई फोन गरेर सोधेपछि अनि दिदीको पालो, ल म निको पार्छु, मेरो आमा निको पार्छु, मलाई चाहिँ म पास्टर बालाई भन्छु होइन, जस्तै गुरुबालाई भन्छु, म पास्टरलाई भन्छु र प्रार्थना गर्नु लाउँछु, निको हुनुहुन्छ हाम्रो आमा। हाम्रो आमा त्यस्तो हुँदैन, यदि धामीले बोक्सीले होइन भेदेको भए पनि त्यो चाहिँ निको हुन्छ, कसैले केही गर्न सक्दैन, पिसाचहरूलाई सबै चङ्गाइदिनु हुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, म प्रार्थना गर्न लाउँछु भनेर भन्नुभएछ। अनि प्रार्थना गर्नु लाउनु भएछ। अनि बेलुकाखेर लु अब प्रार्थना गर्नु लगाएका छौँ हामीले भनेर भन्नुभयो। अनि फेरि फोन गरेर लु तिमीहरूले खानेकुराहरू चाहिँ बार्नुपर्छ आमा भनेर भन्नु थाल्नुभयो। अनि जहाँ रक्सी नभई नहुने, रक्सी चाहिँ सिरानीमै चाहिन्थ्यो हाम्रो आमालाई, बिरामीले छुनु थालेपछि रक्सीले लट्याउन्जेल एकछिन चुप लागेर बस्ने, नत्र आएर आथा गर्ने त्यस्तो बिरामी थियो। अनि ओल्टी पल्टी गर्नुपर्ने, दिसा पिसा एकै ठाउँमा, अनि ओल्टी पल्टी गर्नु पनि नसक्ने, उठाउनु पर्ने थियो ढाड बाङ्गो भएको कारणले।
अझै पनि त्यो ढाडमा चाहिँ यो हड्डी देखिन्छ होइन,
अझै पनि देखिन्छ, ढाड बाङ्गो छ, कुप्रो भइरहेछ।
तर सिधै परेर हिँड्नुहुन्छ।
अनि त्यस भएको कारणले अब सबै कुराहरू छोड्नुपर्छ भन्ने कारणले अनि आमाले भन्नुभयो, ल म चङ्गाइ हुन्छ, यो बिसेक हुन्छ भने म छोड्छु नै, म चुरोट बेडी पनि खाँदिनँ, पातको बेडी खानुहुन्थ्यो सुर्ती भरेर, म सुर्ती नि खाँदिनँ, ल माइला तै खा भनेर मलाई दिन्थ्यो। अनि मलाई दिनुभएको थियो। अनि म चाहिँ खान्थेँ, म सबै कुरा खान्थेँ त्यतिखेर, म चाहिँ झाँक्री, अनि आफूले गरेको केही पनि नलाग्ने, न पनि लाग्ने, पहिल्यैदेखिको यो चाहिँ परम्परा झाँक्रीहरूको, आफ्नो घरमा अरे झाँक्री लाउनु पर्ने यो चाहिँ बाध्यता, पहिल्यैदेखिको यी कुराहरू चलाउँदै आएको रीतिहरू रहेछ। अनि नहुने गर्दै गर्दै जाँदाखेरि अनि प्रार्थना गर्नुभयो, अनि छोड्नुभयो, ल निको हुँदै हुँदै जानुभयो आमै। आमा त्यसरी त्यस्तो बिरामी निको हुनु भएपछि अनि अब के गर्ने त भन्दै जाँदाखेरि एक हप्ताको डिफेन्समा अनि आमा र भाइ सल्लाह गर्दै जानु भएपछि अनि भाइलाई भने मैले, ल निको हुन्छ हुने रहेछ त, निको भयो भने त्यतै लानु, हामीलाई पनि यसो म पनि पछि पछि हेर्छु भन्ने कुराहरू भयो। अनि कान्छो भाइ र मम्मीलाई पठाइयो रतनचुरा भन्ने ठाउँमा नाकाजोली गएर अनि उहाँको फादरले प्रार्थना गर्नुभयो। अनि उहाँको फादरले ग्रहण गर्नुभयो। अनि ग्रहण गरेर आउनुभयो आमा छोरा, कान्छो छोरा र आमा। अनि हिँडेरै जानुभयो, यहाँबाट हिँडेरै आउनुभयो, त्यस्तो बिरामी मान्छे होइन, चङ्गाइ भएर।
हालेलुया।
अनि त्यसपछि हुँदै गरेपछि अनि आमा त्यसरी जानुभयो, आमा र भाइ अनि घरमा आउनुभयो। लगभग 15 दिन जति बहिनीकोमा बसेर, छोरीकोमा बसेर अनि चङ्गाइ भएर आउनुभयो। आएपछि अनि गाउँमा आजभन्दा भोलिभन्दा आफू त झाँक्री मान्छे, जाने खाने आउने सबैले खान दिने होइन, रक्सी त्यस्तै त हो नि, जाँड निगार चुरोट बिडी सबै खाने, सबै कुरा चल्ने।
सबै कुरा।
अनि गर्दै गर्दै जाँदा टन्न खाना दिने। अनि मात्दै गएपछि ल तेरो आमालाई निकाल, तेरो आमा र भाइलाई तैँले यहाँबाट निकाल भन्ने कुराहरू गर्नुहुन्थ्यो गाउँतिर। अनि गर्नु भएपछि अनि म चाहिँ माते पनि निराश भए पनि गाउँको कुरा घरमा ल्याएर गर्दिनथिएँ। यसो भन्छ उसो भन्छ भनेर हामी चाहिँ कहिल्यै पनि नभन्ने। अनि आज सहेँ भोलि सहेँ पर्सि सहेँ गर्दै गर्दै गएँ। अनि मेरो आमा र भाइलाई मैले किन निकाल्ने होइन, त्यस्तो चङ्गाइ भएको छ, बिसेक भएको छ, किन निकाल्ने? त्यस्तो बिरामी हुँदा त मैले चाहिँ नसकेर अर्कै कहाँको के हो के हो मलाई नै थाहा नभएको परमेश्वर हुनुहुँदो रहेछ होइन, निको पार्ने मैले गरेको भन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा मैले पाएँ।
हालेलुया।
अनि गाउँलेले त्यसो भन्दै भन्दै जाँदाखेरि अनि म मातेर फिट्टाम भएर घरमा आएर झाइ झगडा गर्ने काम मैले गरिनँ। मलाई त भित्र भित्र चाहिँ परमेश्वरले चलाउनु भएको रहेछ होइन। अनि परमेश्वरले चलाउनु भएको रहेछ भित्र भित्र चाहिँ त्यो मलाई जति माते पनि त्यो भित्र चाहिँ तैँले छोड छोड, तैँले यसो नगर भन्ने कुराहरू मेरो मनमा रहेछ। अनि मेरो मनमा लगाइदिनु हुँदो रहेछ।
हालेलुया।
अनि परमेश्वरलाई चाहिँ मैले त्यसै कारणले चिन्न आएँ। अनि परमेश्वरलाई चिन्नुभन्दा अगाडि मान्छेहरूले अब यो आमालाई चाहिँ, आमालाई भाइलाई निकाल भन्ने कुराहरूले मेरो दिमागमा चाहिँ, तर परमेश्वरले अर्कै दिमाग चलाइदिनु भयो। किनभने तैँले पनि त्यो भाइहरूले र आमाले गरेको विश्वास तैँले पनि गर, अनि तँलाई कसैले पनि ह्याउन सक्दैन, च्याउन सक्दैन भन्ने कुराहरू चाहिँ मेरो मनमा भित्रैदेखि उब्जिँदै आयो। अनि यो चाहिँ परमेश्वरले मलाई चलाउनु भएको रहेछ, अहिले बुझ्दैछु। अनि त्यस भएको कारणले अनि यता उता अब यो मैले कसरी छोड्ने होला, के गरी छोड्ने होला यो खाने कुराहरू, अनि झाँक्री गर्ने मन्त्रहरू होइन, यी कुराहरू सबै छ, सबैलाई प्रयोग गर्दा निको हुने, तर आफ्नै आमालाई चाहिँ निको नहुने, यो चाहिँ राम्रो कुरो चाहिँ होइन रहेछ भन्ने कुराहरू मलाई आमा बिरामी हुँदा नै देखि नै थियो। अनि घरमा छ सारा सार, अनि बाहिर फेरो चाहिँ लु होइन मेरो यस्तो टाउको दुखिरहेछ होइन, लु मेरो यस्तो ढाडमा दुखिरहेछ, मेरो पाता चलाउनै नभइरहेछ भन्ने मान्छेहरू धेरै आउने अनि धेरैलाई गरिदिने, निको हुने। तर मेरो आमाको चाहिँ कहिल्यै निको नहुने, आज होला भोलि होला, बाटो हेर्दा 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 नभएको आमालाई निको पार्दाखेरि अनि परमेश्वरले निको पार्नु हुँदाखेरि अनि त्यही आमालाई अनि त्यही भाइलाई निकाल भन्दाखेरि अनि मेरो चित्त दुखेको कारण अनि गाउँलेहरूले त्यसरी हियाउँदाखेरि यो चाहिँ कहाँ जाँदा मैले सुख पाउँछु होला त भन्ने कुराहरू खोज्दाखेरि, सोद्धाखेरि होइन, सोच्दै खोज्दै जाँदाखेरि अनि जे होला म पनि त्यहीँ जान्छु अब होइन।
सोच्न थाल्यो, खोज्न थाल्यो।
अब भाइले र आमा, भाइ र आमा गएको ठाउँमा म जाँदा झन् हामी त तिनजना हुन्छौँ होइन, अनि दाइ पनि आउनु होला काठमाडौँबाट, दाइ पनि आएपछि हाम्रो सन्तानै जाँदा एकजुट हुँदा कसो चाहिँ यो गाउँलेहरूले अनि हामी सबैजनालाई निकाल्दा होइन, कि निकाल्नु पर्यो कि त यिनीहरूको भन्ने बाटै टुट्छ। यदि म धामी हुँदा मात्रै यिनीहरू त बोलाउने होला, मलाई कहीँ कहीँ गर्ने होला, यदि मैले पनि छोडेँ भने त यिनीहरूको साथै टुट्छ होइन। अनि बोलाउनै छोड्छन्।
बोलाउनै छोड्छन् धामी कामको लागि।
अनि यो झाँक्री यो फाकफुक यो सबै कुराहरू छोडेपछि त म पनि कसो चाहिँ आमा जस्तै चङ्गाइ त कसो नहोला र होइन, कसरी हुन्छ मलाई चाहिँ।
छोडिसक्यो। आमा बिरामी भएर चङ्गाई हुनुभयो, तर आफू सधैँ छु र पनि बिमारी जस्तो भयो।
हजुर, तर बिमारी जस्तो अवस्था होइन, धेरै कुराहरू यो दिमागमा स्याउ स्याउ किरा परे झैँ होइन, धेरै कुराहरू सहनु पर्ने कुराहरू गाउँहरूबाट आइपर्दा अनि मैले खाने कुराहरू यो धेरै कुराहरू कसरी छोड्ने होला होइन, यस्तो कुराहरूमा मलाई चिन्ता बढ्दै बढ्दै गयो।
आइलागो।
गएपछि अनि लु भएन तेरो अब सबै निकाल भनेको छ, अब निकाल भनेको छ। अनि जो खाने मान्छे मभन्दा कति अगाडिदेखि खानु भएको आमाले त छोड्नुभयो भने म त अस्तिदेखि त खान थालेको जस्तो लाग्यो। अनि मैले लगभग 15 वर्षको हाराहारीमा यो बिँडी चुरोट तान्ने रक्सीहरू चाहिँ 15 वर्ष जति मैले खाएछु। अनि त्यसपछि मैले एकैचोटि नै छोडिदिएँ।
घरमा
अब सबै कुरा छोडिदिएँ भन्दा नि त्यो अब मान्छेहरू आउने अक्षता लिएर लु अक्षता गर्नु भनेर मैले ती कुराहरू छोडिदिइसकेँ, अब म गर्दिनँ भनेर सुरुमा अक्षता गर्न छोडिदिएँ होइन।
अशुद्ध खानेकुरा।
आफूले जानेका कुराहरू भित्री मनमा त छ होइन, गुम्सिएर बसिरहेछ, तर हामीले पाप चाहिँ गुम्स्याएर राख्नु नहुने रहेछ होइन। पाप चाहिँ गुम्स्यो भने भित्रभित्र खोलिन्छ, क्यान्सर लाग्छ हामीलाई। अनि त्यस्तो कुराहरू रहेछ। त्यो गुम्सिन्थ्यो गुम्सिन्थ्यो, तर म त्यो राख्दिनँ थिएँ मनमा। आज छ भोलि छैन, आज फेरि आउँछ एउटाले कोट्याउँछ, छ एकछिन छ छैन त्यहाँबाट। अनि त्यसै गरी नै मैले बिर्सिँदै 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 गएँ होइन।
हजुर।
तर धेरै अप्ठ्यारो परिस्थितिमा पनि पुर्यायो मलाई त्यो छोड्दाखेरि। अब झाँक्री काम त होइन, त्यो त्यसै त छोडिँदैन नि त्यो, त्यसको पनि शक्ति छ, त्यसको पनि शक्तिहरू धेरै ठुल्ठुला बाचाहरू चाहिँ मैले पनि गरेको होइन पहिला पहिला। ती गर्दाखेरि ती बाचाहरू चाहिँ बिर्सिनलाई निकै गाह्रो पर्ने रहेछ। अनि पर्दै गयो। अनि जब मैले जहाँ रक्सी अनि त्यो चुरोट बिँडीहरू सबै खान थालेँ, खान छोड्दै छोड्दै गएँ। त्यो खाँदै गर्दा हामीले जहाँ रक्सी नखाँदा पनि एउटा सिगरेट मात्रै पिउँदा पनि रक्सी खाएको जस्तै मात्ने होइन। निक्सा चाहिँ तिनीहरूको एउटै एउटै निक्साहरू आउने। अनि मलाई लगभग एक सरको तान्नु पाए पनि मेरो चाहिँ शरीरै हल्का हुन्थ्यो होइन। त्यो जहाँ रक्सी एक बुटका निगार छ्याङ खाए जत्तिकै हुन्थ्यो। छोड्दै छोड्दै जाँदा पछि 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 भएपछि अनि ती कुराहरूले अनि धेरै कुराहरू छोड्दै गएपछि अनि कस्तो कस्तो मनमा आउँथ्यो, मैले यी कुराहरू सबै छोड्न लागेको छु, के हुन्छ होला मेरो जीवनमा होइन, अनि के राम्रैको लागि होला होइन, जे होला होला भन्ने कुराहरू अनि मनमा चाहिँ छ।
मनमा चाहिँ लिन थाल्नुभयो।
अनि एउटा गाउँमा बिहे थियो होइन, त्यो बिहेमा चाहिँ अनि अब मैले खानु छोड्ने हो भनेर लगभग एक पाथी जति रक्सी खाइदिएँ। अब छोड्ने हो, यहाँदेखि चाहिँ नखाने हो, हजुर योदेखि चाहिँ छोड्ने हो भनेर।
ए छोड्छु नै भनेर।
अनि रक्सी छोड्नलाई चाहिँ त्यहाँदेखि मैले एक पाथी जति अझ बढी खाएँ होला होइन, लगभग एक पाथीभन्दा बढी नै खाएँ होला। त्यो खाएपछि अनि बेलुका साँझमा घर आउँछु भने मान्छे 12-1 बजेछ राति होइन।
रातको।
अनि घर आएपछि अब खाएर आएको लफडा पनि भयो होइन श्रीमतीसँग। अनि त्यसपछि छोडिदिएँ, छोडेपछि छोडेको छोडेकै पनि गरेँ, मैले खाइनँ रक्सी चाहिँ, त्यसरी छोडेको। अनि त्यसपछि बिँडीहरू त्यसै गरी छोड्दै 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 गएँ। अनि अब कान्छो भाइले प्रार्थना गर्नुहुन्थ्यो पल्लो घरमा, म वल्लो घरबाट सुन्थेँ हैन। दाईहरूको लागि, सबै गाउँहरू गाउँलेहरूको लागि, छरछिमेकहरूको लागि, सबैको लागि विषय राखी राखी प्रार्थना गर्नुहुन्थ्यो कान्छो भाइले हैन। अनि यो चाहिँ के रहेछ भनेर म सुन्थेँ हैन। अनि सुन्थेँ यो चाहिँ कसरी गर्नुभयो होला, के गर्नुभयो होला हैन। अनि म सुन्थेँ, निदाउँदिनँ थिएँ वल्लो घरमा पनि उहाँहरू प्रार्थना गर्नु थाल्नु हुँदो रहेछ हैन। अनि त्यतिखेर अनि सबै प्रार्थना विषय राखेर अनि उहाँहरूले प्रार्थना गर्ने अनि चङ्गाई हुने। यो झाँक्रीहरूको चाहिँ सबै यो टुनामुना भन्ने नै यो चाहिँ सबै यो राक्षसै के पुरै, यो चाहिँ सबै झुटो हो।
झुटो। बाइबलले झुटो प्रमाण गरे नि त।
यो झुटो शिक्षा छोडेर हैन, यस्तो यस्तो यो सबै कुरा छोडेर हाम्रो माइला दाई सुध्रेको हेर्न चाहन्छु हैन, परमेश्वरमा हिँडेको चाहन्छु भनेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। होइन यो कस्तो प्रार्थना होला भन्थेँ म हैन, आफ्नो घरबाट सुन्थेँ, सबै सुन्थेँ। अनि प्रार्थना गर्नुहुन्थ्यो उहाँले। अनि गरिसकेपछि आज पनि त्यही, भोलि पनि त्यही हैन, पर्सि पनि त्यही। मलाई त आजभन्दा भोलिभन्दा त्यही मनले चाहिँ उहाँ गाउँतिरको ख्याउ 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 गरेको अनुसारले त होइन, मलाई त त्यही प्रार्थनाले छोइसकेको रहेछ मेरो शरीरमा, मेरो जिउमा हैन। अनि त्यस भएको कारणले लु अब दाइ तपाईँ पनि जानुपर्छ चर्चतिर भनेर भन्नुभयो। अनि भनेपछि अब यहाँ आफ्नै गाउँ छिमेकी जस्तै अब ओल्लो रामपुर पल्लो रामपुर चर्च छ भन्ने थाहा थिएन त्यतिखेर। झाँक्री कति यो संसार डुली हिँड्थेँ म, तर झाँक्रीहरूलाई त्यो कसैले पनि सुनाउँदैन थियो रहेछ हैन।
चर्च त्यहाँ।
चर्च क्रिस्चियनहरू यस्तो हुन्छ हैन, विश्वास गरौँ भनेर कसैले पनि आमा विश्वास गर्नुभन्दा अगाडि नगर्नुभन्दा अगाडि कसैले पनि सुनाउँदैन थियो रामपुरमा यस्तो छ भनेर। अनि रामपुरमा छ, उहाँ गएपछि नाकाचोली गएपछि ती रामपुरमा छ हाम्रो विश्वास फादर, त्यहीँ जानु, त्यहीँ ग्रहण गर्नु, सबै कुरा त्यहीँ गर्नु भनेर नाकाचोलीबाट पठाउनु भएपछि अनि यहीँ जानु थाल्नुभयो, यहाँ नजिकै। अनि त्यसपछि अब गर्दै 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 जाँदा लु दाइ तपाईँ पनि हिँड चर्च जाउँ, तपाईँ पनि जानुपर्छ, ए सबै गाराम गुरुम गएपछि राम्रो नि हुन्छ, ढुक्क नि हुन्छ भनेर भन्नु। अनि त्यतिखेरसम्म म चाहिँ एउटा सिगरेट एउटा सिगरेट चाहिँ खाँदै थिएँ, किनभने आफ्नो त्यो कसरी छोड्ने, लागेको तल तल लाग्ने, बानी लाग्ने होइन। अनि अब झाँक्रीहरू त छोडेको लगभग 15-22 दिन जति भएको थियो।
हजुर।
अनि त्यसरी गर्दै छोडेको भनौँ मनमा चाहिँ थियो होइन। अनि छोड्ने चाहिँ तर्खर चाहिँ सबै कुरा छोड्छु म अब भन्ने चाहिँ मेरो भित्री मनले नै दिइसकेको थियो, छुटाइसकेको थियो। अनि त्यसै गरी गर्दै गर्दै जाँदाखेरि अब लु जाउँ भने लु जाउँ त जाउँ, शुक्रबार भन्नुभयो। अनि भोलि चाहिँ जानुपर्छ भन्नुभयो शनिबार, हुन्छ म जान्छु भने शुक्रबार बेलुका अनि गाउँमा नजिकै एउटा दाइ हुनुहुन्थ्यो खाने, सिगरेट पिउने, अनि गएर त्यहीँ एउटा सिगरेट मागेर पिएँ बेलुका। अब भोलिदेखि चाहिँ छोड्ने हो, त्यो पनि आशै मार्ने हो भनेर होइन, छोड्ने हो भनेर अनि गयौँ।
छोड्ने हो।
अनि गयौँ भोलिपल्ट चर्च गयौँ। अनि चर्चमा वचनहरू होइन सबै पढाइ त राम्रो रहेछ, स्कुलमा नि यस्तो शिक्षा त दिँदैन थियो होइन। एकैछिनमा मलाई त्यो आराधना होइन, पहिलाकै त्यो गीत भजनहरूले अनि त्यहाँको पास्टरले शिक्षा सिकाउँदा होइन, त्यहाँको पास्टरले बोल्दै गरेको वचन सुन्दा अनि त मलाई त त्यो घरभित्र त्यतिखेर त सानो घर थियो होइन, 12-15 जना लगभग हामी जाँदाखेरि त्यो 25 जना जति चाहन्छन् थियो होला। अनि त्यो सानो कटेरोभित्र त्यस्तो राम्रो शिक्षा होइन, यस्तो शिक्षा त कहिल्यै पनि थिएन, लागेको थिएन, सुनेकै थिएन होइन।
सुनेकै थिएन। हजुर।
अनि यो शिक्षाले चाहिँ धेरै परिवर्तन हुन्छ नै पक्कै भन्ने चाहिँ मेरो मनमा त्यो भित्रै लागिसकेको थियो।
भित्रै त्यो हृदयदेखि नै भइसक्यो।
हजुर, ए भित्रैदेखि नै आइसकेका थियो।
म चाहिँ ठिक ठाउँमा आउँदैछु क्यारे होइन, परमेश्वरले चाहिँ मलाई ठिक ठाउँमा लैजाँदैछ क्यारे भन्ने कुराहरू मैले पाइसकेको थिएँ। त्यतिखेर मैले आशिषहरू पाइसकेँ होइन। त्यो कुरा सुन्दै उहाँको बोली, उहाँको बोलेको, उहाँले बोल्नुभएको वचन सुन्दै होइन, एउटा हृदयले टन्न भोक लागेको मान्छे हुन्छ नि, पेटमा भुँडीमा भोकै भए पनि एउटा केही
के रमाइलो कुराहरू उत्साह मिलेपछि।
उत्साह जागृति आउँदाखेरि चाहिँ अगाएकै जस्तो हुन्छ नि हाम्रो मनमा, हाम्रो पेट पनि अगाएकै जस्तो हुन्छ नि, भोक पनि सबै बिर्सिने। त्यस्तै मनमा आयो। मनमा आइसकेपछि अब ल हुन्छ होइन, अब चाहिँ केही हुन्छ भन्ने मेरो मनमा लागिसक्यो। अनि लागिसकेपछि अब ल अनि त्यहाँ सुन्दै गएँ त्यहाँको सबै कुराहरू अनि बुझ्दै गएपछि अनि पछि सक्यो होइन, आराधनाहरू वचनहरू त्यो दिनको सिद्धियो।
सिद्धियो, त्यो शनिबारको सिद्धियो।
सिद्धिएपछि अब सङ्गति सक्यो। सङ्गति सकेपछि अनि पछाडि गफ भयो त्यहाँ। अनि भाइ हुनुहुन्थ्यो है, अब दाइलाई लिएर आएको छु होइन भन्ने कुराहरू भाइले राख्नुभयो दुई चारवटा कुराहरू। अनि दाइ चाहिँ यस्तो यस्तो हुनुहुन्छ होइन, अनि के हो कसो हो होइन, कस्तो हुन्छ के हुन्छ, ए सबै ठिक हुन्छ, बाइबल पढ्नुपर्छ बोक्नुपर्छ होइन, अनि येशूको नाममा सबै येशू चाहिँ येशू नै मुक्तिदाता हुनुहुन्छ, जीवनै येशू हुनुहुन्छ भन्ने कुराहरू उहाँले दिनुभयो।
मुक्तिदाता हुनुहुन्छ।
अनि फादर मलाई त यस्तो यस्तो खानु मन लाग्छ हेर्नुहोस् होइन, फादर पनि हामी जतिकै उमेरको हुनुहुँदो रहेछ, अनि धेरै तलमाथिको नि होइन। अनि कुरा भयो त्यहाँ गएर अब यसरी कसरी चाहिँ जिउने होला त भन्ने पनि भयो होइन। अब जे होला होला होइन, जे होला होला भने अनि
भनेर चाहिँ त्यहाँ ग्रहण गर्नुभयो त्यही दिन।
त्यही दिनै ग्रहण गरे, जाने गएकै दिन त्यो चेक गर्ने यहाँ त्यहाँ एक आज हेरौँ भोलि हेरौँ पर्सि छैन त्यो होइन, त्यो गएकै दिनै ग्रहण गरियो।
हजुर, गएकै दिन। त्यो भएन।
ग्रहण गर्नुभयो फादरले होइन, पास्टरहरूले अनि भाइहरूले पनि केही कुराहरू राखिदिनु भयो, जिज्ञासाहरू। अनि सबै ठाउँ चाहिँ झाँक्रीको प्रार्थना, झाँक्रीलाई चाहिँ छुटाउने हो भने भन्ने कुराहरू राखेर प्रार्थना गर्नुभयो होइन। अरू अरू चर्चमा पनि अनि फादरहरूले होइन, अगुवाहरूले अनि प्रार्थना विषय राखेर प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि म त झनै चङ्गाई झनै चङ्गाई झनै रित्तै झनै रित्तै होइन, बिसाको भनौँ बोकेको भारी बिसाको जतिकै जस्तै जस्तै हुँदै आयो।
त्यहाँदेखि पूर्ण रूपमा छुटकारा पाउनुभयो। जत्तिकै भयो।
अनि हामीले जब ग्रहण गरेर आयौँ तबदेखि त्यहाँदेखि यो पनि गयो क्रिस्चियनमा भन्ने कुराहरू हुँदै गयो गाउँमा होइन। लो निकाल्ने यहाँ त्यहाँ ती कुराहरू नै बन्द हुँदै हुँदै गयो, सबैको मुखै टाल्यो होइन, मुखै बन्द भयो।
हुँदै हुँदै गयो र हामी निरन्तर
अनि निरन्तर हामी चर्च जान थाल्यौँ।
चर्च जानु। ओके, आज
अनि चर्च जाने क्रममा सधैँ चर्च जाने, सधैँ चर्च जाने, कहिले पनि यस्तो शनिबार हाट जाने मान्छेहरू होइन सधैँ अनि सोध्छन् कहाँ हिँड्यो भन्छन्, बजार हिँड्या चाहिँ मुखमा नभन्ने कि चर्च हिँड्या, चर्च हिँड्या भन्ने, चर्च हिँड्या भन्ने, शनिबार चाहिँ सधैँ चर्च जाने।
चर्च हस्,
अनि परमेश्वरले मलाई यसरी चाहिँ चङ्गाइ दिनुभएको छ, छुटकारा दिनुभएको छ, सबै कुराहरूमा परमेश्वरबाट आशिष पाएको छु।
छुटकारा दिनुभयो। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। केही कुरा भन्न चाहनुहुन्छ यो च्यानल मार्फत?
हुन्छ, सबैलाई हामीले गरेको विश्वासले अरूले पनि चिन्न सकुन् होइन, बुझ्न सकुन्, के रहेछ कस्तो रहेछ भनेर सुन्नुहोला।
बुझ्न सकुन्
हामीले गरेका यी विश्वासहरू, यो विश्वासलाई सबैले चिन्न सकुन्, यो येशू ख्रीष्टलाई चाहिँ सबैजनाले चिन्न सकुन्, सत्य नै यही हुनेछ भनेर हामी छुट्न चाहन्छौँ।
भन्दै भन्दै
हवस् त।
ओके, हुन्छ। सबैजनालाई फेरि पनि म जयमसिह भन्न चाहन्छु र साथै नमस्ते पनि भन्न चाहन्छु। र यो जुन गवाही सुन्नुभयो हजुरहरूले पनि, अनि कस्तो लाग्यो र यो गवाहीबाट पक्कै पनि हजुरहरूले आशिष पाउनु भएको छ भन्ने म आशा गर्दछु। र आजको भिडियोलाई आजको यो भिडियोबाट हामी यहीँ ओझेल हुन चाहन्छौँ। हस्त धन्यवाद।